डिएमहरूसँग पनि भाइ
डेमोसँग त बोल्ने काम छैन यहीँ नै।
उहाँहरूले जान्छ नि त्यो लगेर जानुपर्छ।
तपाईँ के भन्नु चाहनुहुन्छ?
म हाम्रो डिपार्टमेन्टलाई के भन्न चाहन्छु भने अस्ति हामी अनिल सरलाई भेट्नु गयौँ, पेन्टल भिलेज 4-5 पल्ट गयौँ। जाँदाखेरि उहाँले भन्नुभयो तिमीहरूको चाहिँ मैले सभामा पास गरेर पनि मैले माथि प्रिन्सिपलकोमा पुऱ्याइदिएको छु, फाइनेन्समा पुगेको छ त्यो कागजहरू, यहाँभन्दा तिमीहरू फाइनेन्समा गएको राम्रो भन्नुभयो। फेरि अस्ति हामीले यहाँ मापलमा पनि गयौँ, तल पार्टी अफिस पनि गयौँ, गर्दाखेरि मापलमा बोलाउनु भएको थियो, भेट्नु सक्यौँ न। सरले चाहिँ जहाँसम्म हामीलाई अनिल सरले चाहिँ गरिदिन्छु नै भनेर वचन दिनुभएको थियो, गरिदिनु नै भएको छ अनिल सरले।
कुन सरले? हजुर
उहाँले नै प्रिन्सिपलकोमा जानु भनेर पठाउनु भएको, तर अहिलेसम्म यहाँबाट हामीलाई यता यतादेखि उता पठाउनुहुन्छ, तर अनलाइन गरिदिनुहुन्छ कता कता गयौँ।
फाइनेन्समा चाहिँ जानुभयो, त्यहाँ चाहिँ के भन्दैछ?
फाइनेन्समा जाँदा हिजो भन्नुभयो तपाईँहरूको के भन्नुभयो, उहाँहरू जानुभयो हो। इडी सर आउनु भएर चाहिँ सरले मेरोबाट चाहिँ सबै भएको छ, साङ्गे सरकोमा छ भन्नुभयो। अब साङ्गे सरकोबाट चाहिँ उहाँले बहिनीहरूले कसलाई भेट्यो त्यो चाहिँ मलाई थाहा भएन। हामी चाहिँ यहीँ बस्यौँ धर्नामै। जबसम्म हामी यो हाम्रो माग पुरा हुँदैन पे ब्यान्डको, हाम्रो त 9088मा हामी 11 दिन बोनस एरिया के पो बोनस विन्टर पाउँछौँ, गभर्मेन्ट सहुलियत पाउँछौँ, तर आएको कागज हो, तर हामीलाई हस्पिटल डिपार्टमेन्टले पनि त्यो चिठीहरू आएको पनि लुकाइदिन्छ, हामी चिठी पाउँदैन। अन्त हामीले डिएमलाई पनि दुईवटा मेमोरेन्डम चढायौँ, त्यहाँबाट पनि दुईवटा चिठी आएको थियो, त्यो चिठीको पनि कहाँ डेमो अफिस आएको थियो, त्यो चिठी पनि पायौँ। अन्त त्यसो गर्दा चाहिँ अहिले हामी लास्ट अन्तमा चाहिँ हामीले यो कदम चाल्नु परेको हो। अन्त हामी चाहिँ जबसम्म यो काम अब हाम्रो सक्सेस हुँदैन हामी त्यति बेलासम्म बसी नै रहन्छौँ हो। चाहे हामीलाई 1500 बढाओस्, चाहे हजारै रुपियाँ बढाएर तिमीहरूलाई पछि दिन्छु भन्यो भने पनि हामी उठ्ने छैनौँ। हामीलाई उठाउँछ भने चाहिँ एउटा पक्का कागज चाहिँ दिएर उठाउनु पर्यो। योपालि चाहिँ हामी उठ्दैन, हामी बसी नै रहन्छौँ।
फेरि नदिएको खण्डमा चाहिँ के गर्नुहुन्छ अब?
हामी योपालि त अन्तिम लडाइँ हो हाम्रो, किनभने हामीले पार्टीको झन्डा लिएर तल गएर पनि बसेकै हो। हामीले अनिल सरलाई सपोर्ट गरि नै रहेको छौँ, अहिले पनि गर्नेवाला पनि छौँ हो। अब जे गरिदिनुहुन्छ उहाँकै हातमा छ।
हजुर दिदी, तपाईँको नाम के हो?
मेरो एलिना प्रधान।
आज जुन तपाईँहरू धर्ना बस्नु भएको छ, तपाईँहरू कहाँको स्टाफ हो, के कारण तपाईँले धर्ना बस्नुभएको छ, यहाँ कसलाई भेट्नुको लागि तपाईँले के कारण धर्ना बस्नुभएको, यसको विषयमा अलिक जानकारी दिनुहोस् न।
हुन्छ, सबैलाई नमस्कार है। हामी चाहिँ डिस्ट्रिक्ट हस्पिटल म्यानुअल कन्टिजेन्सी 22 जनाको ग्रुप। तपाईँहरूलाई त थाहै छ है सबै, हामी पहिला पनि यसरी बसेका थियौँ। अनि अब फेरि पनि हाम्रो माग पुरा नहुँदाखेरि है हामीलाई 2025को हामीले जनवरीदेखिको हामी यहाँ लालकोठीमा धाएको है। अन्त हाम्रो फाइलहरू चाहिँ इडी सरकोबाट यता फाइनेन्समा, फाइनेन्सबाट पिएसकोमा, फेरि पिएसकोबाट यता के अरे फाइनेन्समै त्यस्तो अदल बदल भएको भएकै छ होइन। अन्त हामीलाई चाहिँ पे ब्यान्डमा हाल्छु भनेर इडी सरले वचन दिनुभएको थियो। अन्त त्यसको लागि हाम्रो सबै डकुमेन्ट्स पनि हामीले सबमिट गरेका छौँ। अन्त अहिलेसम्म अब यो 2026को मार्चसम्म पनि हाम्रो केही नहुँदाखेरि चाहिँ हामीले चाहिँ यो सिस वर्क गरेको।
तपाईँहरूले हस्पिटलमा पनि यसरी धर्ना वर्षैपछि दिइरहेको हामीले चाल पाइराखेका छौँ, तर तपाईँहरूलाई वर्षैपछि हस्पिटलमा धर्ना दिनुहुन्छ, तपाईँहरू फेरि के विषयमा फेरि त्यति बेला तपाईँहरू उठिहाल्नुहुन्छ, के मिलेर चाहिँ उठ्नुहुन्छ तपाईँहरू?
हजुर, हामीलाई फेरि अहिले चाहिँ अब अलिक बढाइदिँदै गर्छौँ, त्यहाँदेखि उठ्नु हामी तिमीहरूको प्रोसेस चल्दैछ भनेर हामीलाई उठाउनुहुन्छ। त्यहाँदेखि फेरि आयो अब प्रोसेसको प्रोसेसमै छ त्यो फाइलहरू चाहिँ। अब हामी आयो भने इडी सरकोबाट यता चल्छ फाइनेन्समा, हो त्यस्तो हुँदै हुँदै भइरहेको कारणले गर्दाखेरि चाहिँ हामीलाई अति नै भइसक्यो, हाम्रो उमेरहरू ढल्किसक्यो हो। अन्त अब हामीलाई अहिलेको समयमा अब 6000ले त के हुन्छ होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जति सक्दो हाम्रो माग चाहिँ हामीलाई पे ब्यान्डमै गाबोस् भन्ने। अब चाहिँ हामी अटल नै बस्छौँ, जबसम्म हामीलाई पे ब्यान्डमा गाभ्दैन तबसम्म चाहिँ हामी अटल नै बस्छौँ। योपालि चाहिँ हामी एकदमै नउठ्ने।
तपाईँहरू चाहिँ अहिले कन्टिजेन्सी, म्यानुअल कन्टिजेन्सी टोटल कतिजना भन्नुभयो?
हजुर हजुर, म्यानुअल कन्टिजेन्सी हामी 22 जना छौँ, अन्त कालिम्पोङकोसँग चाहिँ 29 जना।
29जना।
तपाईँहरू कति वर्ष भयो यसरी म्यानुअल कन्टिजेन्सीमा बस्नु भएको?
मैले गरेको त 22 वर्ष भयो। दिदीहरू हुनुहुन्छ, उहाँहरू 26 वर्ष 29 वर्षहरू गर्नेहरू हुनुहुन्छ,
29 वर्ष भयो हामीले गरेको त।
30 वर्ष।
तपाईँहरू अब यसरी धर्ना गर्नुहुन्छ, हस्पिटलमा पनि धर्ना गर्नुहुन्छ, अब योपालि चाहिँ हामी एकदमै छोड्दै छोड्दिनँ भन्नुहुन्छ, तर फेरि तपाईँहरू मिलिहाल्नुहुन्छ, के कारण मिल्नुभएको?
होइन, अब योपालि चाहिँ हामी नमिल्ने। अब त्यति बेला चाहिँ अब हामीलाई थुप्रै अब आश्वासनहरू दिनुभयो होइन, तपाईँहरूको अब गरिदिन्छौँ भनेर। तर अब यत्रो हामी लास्ट कहिले बसेको थियो, 23मा बस्दाखेरि हामीले त्यही आश्वासन लिएर उठेका थियौँ। तर यत्रो वर्ष हामीले पनि धैर्य धारण गरेर पर्ख्यौँ, तर खै अहिलेसम्म पनि हाम्रो फाइल जहाँको त्यहीँ हुन्छ है। अन्त हाम्रो आफ्नै ठाउँमा हामी यसरी हेलचेक्राइ सहेर बसिराखेका छौँ है। यो कुरो चाहिँ अब जतिले पनि यो च्यानल हेरेर बस्नुभएको छ, तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, जहाँसम्म कि यो चाहिँ सरकारसम्म पनि पुगोस् हाम्रो यो दुखेसो।
तपाईँहरूको मेन माग चाहिँ तपाईँहरूलाई चाहिँ पे ब्यान्डमा हाल्नुपर्छ भन्ने है।
हजुर
सपोज पे ब्यान्डमा नहालेर तपाईँहरूलाई फेरि स्यालेरी बढाइदियो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हजुर, अब स्यालेरी पनि के अरे अब हामीलाई एउटा स्किम भन्नुभएको थियो इडी सरले, 15,000 गर्ने एउटा 15,000 मन्थली, अन्त इयरली चाहिँ 500 रुपियाँ बढ्ने, अन्त रिटायर हुँदा 5 लाख, त्यो स्किम पनि गरिदिन्छौँ भन्नुभएको थियो होइन। अन्त त्यो पनि भएको छैन। अब चाहिँ तर हामी चाहिँ अब अलिअलि पैसा बढाएर चाहिँ नउठ्ने, किनभने हाम्रो उमेर ढल्किसक्यो। त्यसरी अलिअलि बढाएर त हामी त यतिकै अहिले त हामीले 6,000मा त हामीले हस्पिटलमा सेवा दिइराखेको छौँ, किनभने 6,000ले के हुन्छ हाम्रो है।
ड्युटी पनि त साह्रै छ।
अन्त ड्युटी पनि साह्रो छ हाम्रो। मेरो त अपरेसन थिएटरमा छ, दुईवटा ओटी छ, दुइटै ओटी भ्याउनुपर्छ हामीले। अन्त त्यो सबै दुखेसोहरू चाहिँ है हाम्रो सुनिदिया जाओस् भन्न चाहन्छु।
तपाईँहरू यहाँनिर लालकोठी अगाडि धर्ना कति दिनमा बस्नुभएको?
हामी हिजोदेखि बसेको आज 2 दिन भयो।
2 दिनमा।
हजुर,
तपाईँले 2 दिनभित्रमा कसैलाई भेट्नुभयो ठुला बडाहरूलाई यहाँको
इडी सर चाहिँ आएर चाहिँ हिजो यहाँनिर फोटोहरू खिचेर अब जहाँ जहाँ डिपार्टमेन्ट छ त्यहाँनिर पठाइदिनु भएको छ इडी सरले चाहिँ।
उहाँहरूले चाहिँ आश्वासन दिनुभयो।
हजुर, भन्नु त केही पनि भन्नुभएको छैन, तर फोटो चाहिँ खिचेर चाहिँ पठाइदिनु भएको छ। अब आज 2 दिन त हुँदैछ है।
तपाईँहरू कति दिनसम्म चाहिँ यहाँ बस्नुहुन्छ?
अब जबसम्म हाम्रो मिल्दैन तबसम्म हामी यहीँ बस्छौँ।
अन्त हिजो आश्वासन चाहिँ के दिनुभयो इडी सरले चाहिँ, मतलब तपाईँहरू उठ्नुहोस् त्यस्तो केही भन्नु भएन?
केही भन्नु भएन, भन्नु चाहिँ
आज पनि तपाईँहरू बस्नुभएको छ, आज चाहिँ कसलाई पर्खिनु भएको? आज पनि इडी सरलाई पर्खिनु भएको?
हजुर होइन, अब जो जो आएर है अब स्ट्राइक त जारी नै छ।
जारी छ नि त स्ट्राइक त जारी छ।
अन्त अब जति सक्दो अब हामीलाई अब यो हाम्रो बढाइदिएर राम्रोसँगले हाम्रो त्यो पे ब्यान्डकै हाम्रो माग पुरा गरिदिनु भयो भने त हामी उठ्छौँ।